म्याग्दी जिल्लामा अहिले दलका नेताहरूको स्वार्थ मुख्य सडकले आफ्नो बस्तीलाई समेट्नुपर्ने स्थानीय बासिन्दाको माग, पहिले खनेको सडक असफल हुनु जस्ता कारणले एउटै ठाउँसँग जोडिने फरक फरक नामका आयोजना सञ्चालन भइरहेका छन्। दरवाङदेखि सोले हुँदै बागलुङको लामेला तमान जोड्ने 5वटै सडक जीविसा मार्फत सञ्चालन भएका हुन्। एउटै ठाउँलाई जोड्ने फरक फरक नाम गरेका आयोजना हुँदा कुन योजनालाई प्राथमिकता दिने भन्ने विषयमा विवाद र अन्यलता उत्पन्न भएको छ।
जुन यो अहिले नयाँ बाटो हो, तपाईँको फुलबारी, अधिबारा र ओखरबोट हुँदै जाने बाटोमा ओखरबोट गाउँ विकास समितिले सिफारिस गर्नुहुन्न भन्ने एउटा टार्गेट पोइन्टमा पुग्यो भने अति राम्रो हुन्थ्यो भन्ने हाम्रो पनि त्यो जिज्ञासा हो।
धेरै योजनामा छरिएर बजेट खर्च हुँदा देखिने गरी उपलब्धि हुन सकेको छैन। 2067 सालमा दरवाङदेखि फुलबारी ओखरबोट सोले डाँडा हुँदै लामेला तमान जोड्ने 25 किलोमिटर सडक निर्माण भयो। त्यसपछि रुमको अधिभारा स्याउलुङ डाँडा गाउँ हुँदै सोले जोड्ने लक्ष्यसहित अर्को योजना सञ्चालन भयो। सरकारी निकाय र स्थानीयको 50 लाख खर्च भएको यो सडक प्राविधिक हिसाबले असफल भएपछि गत वर्ष 1.5 करोड खर्चिएर अधिभारा रुम सडक निर्माण गरियो। भौगोलिक विकटता र प्रतिकूल भूबनोट रहेका ठाउँमा सडक निर्माण गर्न विनियोजन हुने बजेट विकेन्द्रीकृत गरिँदा योजना अपुरा, उपयोगविहीन र प्राविधिक हिसाबले असफल बनेका छन्।
लगभग हामी 1 करोड जति त हाम्रो चाहिँ स्थानीयवासीबाट चन्दा सङ्कलन गऱ्यौँ। अब दिनभरि काम गरेर पनि अब 15,000सम्म छुट्याउने अब उठाउने गरेर, तर बाँकी पैसा चाहिँ हामीले कति ऋण गरेर हालेका छौँ, कति चाहिँ अब काम गर्नै बाँकी छ र कतिपय अब गाविसबाट जम्मा 8 लाख मात्र 670 घर चाहिँ लाभान्वित हुन्छ र त्यसमा चाहिँ जनसङ्ख्या चाहिँ हाम्रो 3600 जति मान्छे चाहिँ लाभान्वित हुन्छ।
रुम र ओखरबोटको भिरालोमा प्राविधिक तथा वातावरणीय पक्षलाई ध्यान नदिई सडक निर्माण गर्दा फालिएको माटो मिसिएर रितुङ र दाजुङ खोलामा आउने बाढीले अधिभाराका करिब 20 र फुलबारीका 50 घर जोखिममा परेका छन्। ओखरबोटको महावीर, चिउरीबोट र छापका बासिन्दाले पनि दरवाङ फुलबारी चिउरीबोट छाप सोले लामेला तमान सडक आयोजना सञ्चालन गरेका छन्। अधिभारादेखि रुमको 8 र 9 नम्बर वडामा पर्ने इग्रे हुँदै ओखरबोट भएर सोले जोड्ने लक्ष्यले गत वर्ष जीविसको 20 लाख अनुदानमा सञ्चालित योजना प्राविधिक रूपमा सफल नभएपछि अहिले अलपत्र बनेको छ।
अडिबा र ओखरबोट खन्ने चाहिँ योजना पारिदियो। त्यो चाहिँ हामीले बनाएको बाटो चाहिँ अहिलेसम्म चाहिँ ट्र्याक त जोडियो, तर चाहिँ मर्मत सम्भार गरेर यहाँसम्म ल्याउन सकेका छैनौँ। यसलाई चाहिँ केही बजेट हालिदिए, सहजीकरण गराइदिए बाटो जोड्ने थियौँ। अहिले परेको बजेटको पनि लगत इस्टिमेट बनेर चाहिँ काम गर्न सक्ने अवस्था सिर्जना भएको छैन।
जीविसाले दरबाङ ओखरबोट सोले लामेला तमान सडक आयोजनाका लागि यस वर्ष सडक बोर्डको 33,60,000 रुपियाँ बजेट छुट्याएर उपभोक्ता समिति मार्फत काम गर्ने तयारी गरेको छ। दुई जिल्ला जोड्ने सडक आयोजनालाई सरकारले बजेट विनियोजनका क्रममा प्राथमिकता दिने भएकाले सबै आयोजनाको पछाडि सोले लामेला तमान जोडिएको हो। कम लागत, धेरै जनतालाई फाइदा पुग्ने र प्राविधिक रूपमा उपयुक्त हुने एउटै सडकलाई प्राथमिकता दिएमा जनताले सुविधा पाउने र राज्यको लगानी पनि सदुपयोग हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।